पृथ्वीनारायण शाह त्यो बेला युवराज हुनुहुँदो रहेछ क्या। त्यतिखेर पृथ्वीनारायण शाह माथि गोर्खातिर घुम्न जानुभएको रहेछ, पहाडीतिर घुम्न जानुभएको रहेछ होइन। त्यो समयमा उनको भेट योगीसँग भयो कि। योगी भनेको तपस्या गर्ने साधु महात्माहरू हुन्छन् नि, तिनीसँग पृथ्वीनारायण शाहको भेट भयो। अनि ती योगीले भन्नुभएछ कि मलाई थोरै दही देऊ बाबु भनेर भन्नुभएछ होइन। ती उहाँ योगीले भन्नुभएछ। अनि पृथ्वीनारायण शाहले दही दिनुभएछ क्या योगीलाई। दही दिएपछि अनि उहाँ योगीले बान्ता गर्नुभएछ त्यो दही। त्यसपछि फेरि उहाँ योगीले पृथ्वीनारायण शाहलाई प्रसाद दिनुभएछ, लौ बाबु यो खाऊ भनेर दिनुभएछ क्या पृथ्वीनारायण शाहलाई योगीले। त्यसपछि पृथ्वीनारायण शाहले थोरै खानुभएछ, छ्या कति नमिठो भनेर फ्याँकिदिनु भएछ कि भुइँमा। अनि त्यसपछि योगीले भन्नुभएछ कि बाबु तिमीले यो प्रसाद किन फ्याँकेको भन्नुभएछ क्या। पृथ्वीनारायण शाहले मिठो छैन यो प्रसाद भनेर फ्याँक्नुभएछ। त्यही फ्याँकेको प्रसाद पृथ्वीनारायण शाहको खुट्टाको 10 औँलामा छुएछ क्या, त्यो प्रसादले स्पर्श गरेछ होइन, खुट्टाको 10 औँलामा। पुरा सुन्नुहोस् है, पुरा सुन्नुहोस्, एकदम अहिले त्यही मिलिरहेछ अहिले ठ्याक्कै। त्यो पृथ्वीनारायण शाहको खुट्टाको 10वटा औँलामा त्यो प्रसाद छुएछ। अनि त्यसपछि गुरु हुनुहुन्थ्यो नि उहाँ नै, ऊ महात्मा, उहाँ त गुरु गोरखनाथ हुनुहुँदो रहेछ। गुरु गोरखनाथ ठुलो साधु हुनुहुँदो रहेछ, उहाँ स्वयं गुरु गोरखनाथ हुनुहुँदो रहेछ क्या। त्यसपछि पृथ्वीनारायण उहाँको शाह उहाँको शरणमा पर्नुभएछ। तिमीले यो बाबु, तिमीले यो प्रसाद सबै सेवन गरेको भए तिमी यो विश्वको राजा हुने थियो भनेर भन्नुभयो कि उहाँले। विश्वको राजा, तिमीले प्रसाद सेवन गरेनौ, फ्याँक्यौ, तिम्रो खुट्टाको 10वटा औँलामै छुयो, कमसेकम 10वटा औँलामा छुयो। अब तिमी पछिको 10औँ पुस्ताले राज गर्नेछन्, त्यसपछि राज हुँदैन, त्यसपछि राजा आउँदैनन्। अहिलेको 10औँ पुस्ता अब गन्दै आइयो ठ्याक्कै अहिले कति हो, वीरेन्द्र राजा को हुनुहुँदो रहेछ भनेपछि 10औँ पुस्ता ठ्याक्कै हुनुहुँदो रहेछ कि। अचम्म अचम्म, हजुर पनि अचम्म पर्नु भएको होला होइन, गर्नुहोस् हजुरले पनि इतिहास पल्टाएर हेर्नुहोस्। पृथ्वीनारायण शाहदेखि यहाँ अहिले वीरेन्द्र राजा हुनुहुन्थ्यो नि, उहाँसम्म 10औँ पुस्ता छ अरे कि, 10औँ पुस्ता मात्र छ, त्यसो छैन। यदि यो घटना सत्य हो, गुरु गोरखनाथको नाथले भन्नुभएको घटना सत्य हो भनेपछि अब राज संस्था आउँदैन, आउँदैन अब राज संस्था है त। त्यसैले भगवान्का भक्त, भजन गर्ने भक्तहरू, महान भक्तहरूले दिएको श्राप सधैँभरि लाग्दछ कि। त्यही बेला उहाँले कहिले दिनुभएको थियो? पृथ्वीनारायण शाहको पालामा दिनुभएको थियो होइन, अझैसम्म लागिरहेछ अहिले। यो यदि सत्य हो भने कहिले पनि खेर जाँदैन है त। हरे कृष्ण सबैलाई। अब यदि यो घटना सत्य हो भनेपछि अब राजसंस्था आउँदैन, राजा हुनुहुन्न अब है त। हरि बोल।